नमस्कार। रासोपा कहाँ चुक्यो र शेरबहादुर देउबा यति गड्किएर किन कसरी नेपाल आए, यो विषयमा मलाई मनमा लागेको अलिकति कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। विगत एक वर्षभित्र, एक वर्ष नपुग्दै 11 महिनामा तपाईँको नेपाली राजनीतिमा को आकाशको बादलहरू, विभिन्न किसिमका बादलहरू छुट्टै किसिमका देखिन थालेका छन्। जोसँग आश गरिएर जेनजी आन्दोलन पछाडि लिएर गएको थियो उसमा निराशा बढी पैदा हुँदैछ भने अब जोसँग निराशा भएर त्यो 24 गतेको घटना घटेको थियो तिनैसँग आश देखाउने मान्छेहरू बजारमा देखिन थाले। यद्यपि तिनीहरूको सङ्ख्या धेरै न्यून छ, एकमुष्ट एकै ठाउँमा भएको हुनाले देखिएको र त्यहाँ देखिएका ठाउँमा नि सबै त्यही हो भन्न सकिँदैन र उनीहरूको राजनैतिक रूपमा मताधिकारमा त्यो हैसियत छैन कि फेरि मासु भातमै गयो भने आर्थिक हैसियत छ, तर राजनैतिक हैसियत उनीहरूसँग छैन। त्यस्ता पात्रहरूको हिजो शेरबहादुरलाई नमस्कार गर्न र स्वागत गर्न गएका छन्। म यो किन भनिरहेको छु भनेदेखि ती पात्रहरू जो जो थिए तिनीहरूको जनाधारभन्दा पनि राष्ट्रिय राजनीतिको पहुँच अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा केन्द्रीय नेतृत्व, ब्युरोक्राट्स, अदालत उनीहरूले जुन जम्मा गरेको त्यो उनीहरूको हिजो राज्य सत्ता कब्जा गर्नका निम्ति राज्य सत्ताका तत्त अङ्गहरूमा आफूसँग परिचित व्यक्तिहरूलाई तत्त ठाउँमा यिनीहरूले उपस्थिति गराइसकेका थिए र त्यहाँ पहुँच यिनीहरूको थियो। र यी हिजो राजनैतिक रूपमा प्रवासमा बस्दाखेरि पनि राजनैतिक व्यक्तिहरूसँग प्रवासको जीवन बिताए र त्यो प्रवासको जीवनमा यिनीहरूले जो जोसँग जीवन बिताए उनीहरू नै राजनैतिक रूपमा त्यो देशको निर्णयमा केन्द्रमा पुगेका छन्। उनीहरूलाई ती व्यक्तिहरूसँग भेट्न सहजीकरण भयो र भूराजनैतिक र राष्ट्रिय राजनीतिमा राज्य सत्ताभित्र तत्त अङ्गमा यिनीहरूका आफ्ना व्यक्तिहरू, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि यति चाँडै उनीहरू हिजो शेरबहादुरले यो स्वागत खाने दिन आयो। र रासोपाको सरकार, यो नयाँ सरकार किन चाहिँ चुक्यो अथवा यसमाथि चाहिँ जनताले फेरि टिक्का टिप्पणी गर्न थाले, हामीहरू आफैले गर्न थाल्यौँ। किन गर्न थाल्यौँ भने यिनीहरूको अपरिपक्वता र यिनीहरूसँग भएको क्षमता, यिनीहरूसँग त्यो पहुँच थिएन जुन पहुँच हिजोका कासँग छ। यिनीहरूसँग अन्तर्राष्ट्रिय रूपमा राजनैतिक निर्णय गर्ने मान्छेहरूको सामिप्यता छ। उनीहरूको एजले, उमेरले, सँगै पढेको, सँगै काम गरेको विभिन्न किसिमका मान्छेहरू, तपाईँको अहिले राज्य सत्तामा रहेका व्यक्तिहरू, ती व्यक्तिहरूबाट कनेक्टिभिटी अथवा उनीहरूले एउटाले अर्कोलाई परिचय, अर्कोले अर्कोले त्यो शक्तिसँग केन्द्रसम्म पहुँच जाने आधारहरू यिनीहरूलाई त्यो पनि थाहा थियो र त्यो आधारका श्रृङ्खलाहरू, सिँढीहरू कहाँ कहाँबाट कुन कुन चढ्नुपर्छ त्यो पनि उनीहरूसँग विद्यमान थियो। यिनीहरूसँग जनाधार थिएन किनभने यी अधिकांश मान्छेहरू कोही विदेशी एजेन्टै भएर राज्य सत्तामा पहुँचका निम्ति विदेशीले सूचनाका निम्ति प्रयोग गरेका पात्र हैन, ती पात्रहरू जसलाई अन्तर्राष्ट्रिय रूपबाट उनीहरूको आफ्नो उद्देश्य प्राप्तिका निम्ति खोजिएका एजेन्ट, ती एजेन्टहरू। अनि अर्को कुरो के थियो भनेदेखि ती एजेन्टहरू सँगसँगै यिनीहरूसँग नेतृत्वलाई आर्थिक रूपमा सपोर्ट गर्दै गएका स्काउट खड्का जस्ता नेसनल एजेन्ट, इन्टरनेसनल एजेन्ट र नेसनल एजेन्ट, ती एजेन्टहरूलाई चाहिँ आफूले रकम दिने र त्यस पछाडि काम लिने। उनीहरूलाई जनतासँग मतलब थिएन, पैसा छँदैछ, पैसा भए पछाडि को बिँदैन यहाँ होइन, पैसा दिए पछाडि भइहाल्यो नि, अलिकति तलमाथि पर्ला, महँगो सस्तो महँगो पर्ला सिचुएसनले। जस्तो बहुमत आउने पार्टीको कन्फर्म भएको मन्त्री हुने उद्देश्य रह्यो भने त्यही पद तपाईँको सभासदको टिकटै तपाईँको दसौँ करोड, 15 करोड, 5 करोड, 10 करोड जति भने पनि तिर्दिने र जनतालाई माना पनि मासु भातमा करोड करोड खर्च गरिदिने, पैसा छँदैछ मजाले कसलाई के पर्छ त्यो म फालिहाल्छु, फालिसके पछाडि मलाई त्यो प्राप्त हुन्छ र पछि म त्योभन्दा बढी कमाउन सक्ने ठाउँ मलाई थाहा छँदैछ, म कमाइहाल्छु। हो, यो किसिमको मान्छे एउटा त्यो तपाईँको दलाली गरेर पद पैसाको आधारमा किन्ने, उसलाई जनतासँग मतलब थिएन, उसलाई पैसासँग मतलब थियो। त्यो मान्छेलाई पैसाको लागि कम्फोर्टेबल शेरबहादुर होइन, दाईसँग लगानी लाग्छ, दाम भएपछि काम हुन्छ, भाउजूको मती थाहा छ, भाउजूलाई दाम दिए पछाडि मेरो काम हुन्छ, म किन जनताको बिचमा जानुपर्छ, त्यो खाले मान्छे उहाँहरूसँग काम लिएर बसिरहेका थियो। अर्को, उनीहरूलाई राजनैतिक संरक्षण र सङ्ख्याको जरुरी थियो, किनभने संसदीय व्यवस्थामा त सङ्ख्याको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। 138 पुगेन भने वा सङ्ख्या कम भयो भने, हैन, हरि ढकालले भने जस्तो सङ्ख्या पुगेन हजुर, सङ्ख्याको लागि यिनीहरूले आफ्नो यस्तो आठपरिया जे भने पनि हस् भन्ने लगौटियाहरूलाई, अर्थात् टिके जसले उनीहरूको आशीर्वादले मात्रै राज्य सत्ताको हालीमाली गर्न थाले, ती मान्छेहरू थिए। तिनीहरूसँग आर्थिक पहुँच छ, राजनैतिक पहुँच छ र तपाईँको राज्यका निकायहरू अर्थात् राज्य सत्ताका तत्त स्थानका व्यक्तिहरूसँगको जमघट छ र कसरी घुमाएर खान सकिन्छ त्यो उनीहरूको खुरापाती दिमाग, खुरापातीमा उनीहरू सब एकदम सफल थिए। भने उनीहरू यी सबै व्यक्तिहरूलाई यिनीहरूलाई रासोपा कम्फर्टेबल भएन। त्यसपछि यिनीहरूले वैकल्पिक रूपमा आफू टिक्नका लागि जनताको माझमा गए त जनता छैन, हैन, पैसा दिएर कतिलाई दिएर किन्ने, हैन, आफूसँग दलको भोट थियो 10,000 12,000 भोट लिएर आएर चुनाव जितिन्छ भने 2,000 मत किन्नलाई पो यिनीहरूसँग पैसा थियो त, 12,000 किन्न त बेच्ने मान्छे पनि चाहियो। त्यसकारण यिनीहरू दलको सहारामा थिए। दलको मतलाई जेन्युन मत दलको अब पार्टीको बाहिर हाल्नु भएन, हामी त अब त्यही पार्टीको भनेर जनताले जुन जेन्युन मत राख्थ्यो उसको दलगत रूपमा नैतिक आधारले भोट हाल्ने, पार्टी दलगत जिम्मेवारीका आधारमा उनले भोट माग्न पर्ने, त्यो बाध्यात्मक शक्तिलाई बाध्यकारी रूपमा त्यो मत लिने र नपुगको होइन गेस मार्क भनौँ न, 27सम्म लेखेर ल्याउनु पर्यो, 5 नम्बर गेस दिने भनेपछि 32 आए पास भन्दाखेरि 5 नम्बर गेस नगदमा लेस त्यो थियो। अब यी सबै कुराले गर्दाखेरि हिजो शेरबहादुरको यो हुङ्कार हामीले सुन्नु पर्यो। हुङ्कार भनौँ न, यो त्यतिसम्म निकृष्ट व्यक्तिले यतिसम्म हुङ्कार गरे। हिजोको सङ्घर्ष हो, फेरि हिजोकोलाई मैले त्यो सङ्घर्ष गरे त्यो गरेको शेरबहादुरको योगदान छैन केही छैन त्यो भन्दिनँ, थियो जति बेला इमान्दार थियो। अहिले उसलाई सम्मान गर्नु पर्दैन, जुन दिन ऊ बिक्यो, बिके पछाडि सम्मानको जरुरत छैन, त्यो गुण बिर्सिनुपर्छ। हामीहरूको नेपालीहरूको चलन छ, पिता पुर्खाले बनाइदिएको उखान किन छोड्ने हामी? 79 गुण एक बैगुन, बैगुन सिद्धिए पछाडि सिद्धियो, 79 गुण बिर्सिने हो, मैले बिर्सेँ। अब यसरी उसको हुङ्कार आयो। अब यो आउनुमा इफेक्ट त्यसको मात्रै हुँदैन, अर्को कुरो पनि हुन्छ, पाठ पनि छ। अर्को पाठ के रहन्छ भनेदेखि वर्तमान सरकार कहाँनिर चुक्यो। यहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन, मलाई लागेको कुराहरू भन्ने हो, तपाईँहरूलाई चित्त बुझ्छ यदि सही हो भनेदेखि सही भन्नुहोस् अथवा सरकारले त्यो गर्नुपर्छ। ल मैले देखेको कुरो अलिअलि राजनैतिक रूपमा बोल्दै पनि हिँडेको, राजनैतिक कुराहरू सुन्न चासो पनि राख्ने भएको मान्छे हुनाले र केही राजनैतिक व्यक्तित्वहरूसँग सँगै पनि म हिँडेको यताउति गरेको र उनीहरूका गफहरू सुन्ने कारणले होइन, सुनेकै भरमै भनौँ। अब अध्ययनलाई त कति अध्ययन गरेर पुग्दो रहेछ र होइन, अध्ययन कति भन्ने के भन्ने होइन, अध्ययनको जम्मै कुरो थाहा पनि हुने होइन रहेछ। किनभने हामीले कोर्सका किताबहरू वर्षौँ अगाडिदेखि यही कोर्सको यही भित्रबाट क्वेसन आउँछ अनि एन्सर दिनुपर्छ भनेर त्यही कोर्सको किताब टेक्स्ट बुक नै अध्ययन गरेर त्यही टेक्स्ट बुक खोजेकै क्वेसनमा पनि हामी 50%को हाफ पेरिफेरीमा मत लिएर आएर पास गरियो भनेपछि वर्षौँ अगाडि थाहा पाएको कुरो त त्यो भयो भने यो त तपाईँको रातारात पल्टिने चिज, उलटपुलट हुने चिज, एउटै शब्दले आकाशबाट पाताल र पातालबाट एउटै शब्दले आकाश पुग्ने यो राजनीतिमा यसको विश्लेषण त अध्ययनले त भ्याउँदैन, मैले चाहिँ सक्दैन होइन, अरू सक्ने मान्छे छन् भने दिनुहोस्, तर मलाई जति लाग्यो त्यति भन्छु। रासोपा कहाँनिर चुक्यो भने रासोपाले बहुमत आउँदै गर्दा, सिट लिएर आउँदै गर्दाखेरि, सभासद जित्दै गर्दाखेरि जति सिट लिएर आयो, सर्वोत्कृष्ट बहुमतका साथ जब सत्तामा पुग्यो रासोपा, उसले आफूलाई अहमता उस कहाँ छिर्यो होइन, अब्सोल्युट पावरले जन्माउने तानाशाही हो होइन, जोसँग शक्ति छ शक्तिले मान्छेलाई अहङ्कार पैदा गराउँछ, त्यो ध्रुव सत्य कुरो हो। र जतिले बढीले मान्दै जान्छ त्यति मान्छे अहङ्कारी बन्छ। धेरै मान्छेले मानिदियो भने ऊ कसैको कुरा सुन्नेवाला छैन, मलाई जम्मैले मानिहाल्छन् भन्ने हुन्छ, त्यो भोलि बिहान म मानि लागु हुनसक्छ।
लागु हुन्छ, नत्र म मान्छे नै भइनँ। काम, क्रोध, लोभ, मोह होइन, ईर्ष्या, डाहाहरू भन्ने चिज सम्पूर्णको सम्मिश्रण पछाडि मात्रै त्यो तपाईँको सफ्टवेयर, जसरी मोबाइलका सफ्टवेयरहरू, भिडियो सेडियो यी जम्मै छन्, त्यो सफ्टवेयर मान्छेमा हुनैपर्छ। त्यो नभयो भनेदेखि मान्छे शुद्ध हुँदै हुँदैन, सुस्त भइहाल्छ, शुद्ध हुँदैन, सुस्त हुन्छ। तिनलाई कहाँ कसरी प्रयोग गर्ने, कुन बेला कुन चिजलाई कुन ठाउँमा कुन बेला त्यो उचित ठाउँमा होइन उचित निर्णय र त्यो लिन सक्ने मान्छे चाहिँ तपाईँको सुप्रिम नलेज भयो होइन, कम्फर्ट पनि भयो, त्यसले चलाउन सक्ने भयो। अनि जसले त्यो उचित निर्णय लिन सक्दैन त्यो जतिसुकै बलियो भए पनि त्यसले काम गर्दैन। हेर्नुहोस् है। र सरकार कहाँनिर चुक्यो? अब सरकारको बारेमा जाउँ। सरकारले पहिलो पटक हामी सत्तामा आइसके पछाडि सत्ता मात्रै हामीले सरकार प्राप्त गरेको हौँ, सरकार हामीसँग छैन भन्ने कुराको ज्ञान लिएन। त्यो ज्ञान यिनीहरूसँग भएन। सरकारमा जाने बित्तिकै जम्मै हाम्रो हुन्छ भन्ने भयो, हुँदैन, त्यो थाहा भएन। उनीहरूले त के भन्ठाने भने आफूले जग्गा किन्यो, जग्गामा रुख थियो, रुख मेरो भयो, त्योसम्म हो। रुखा बस्ने चरो मेरो भन्नु थाले पछाडि दिन गए। रुखा बस्ने चरो घर जग्गा धनीको रुखको होइन, पाल्नुपर्छ घरमा। त्यो कुखुरो पनि छेकेर पाले मात्रै तपाईँको हो, खुल्ला पाल्ने भनेदेखि कुखुरो तपाईँको होइन, आफैले घरमा बच्चैदेखि हुर्काए पनि होइन भने यिनीहरूले राज्य सत्तालाई चाहिँ हाम्रो हो भन्ने कुराले आफ्नैमा आयो भन्ठाने त्यो आएको थिएन, त्यसलाई लिने छुट्टै प्रक्रिया थियो। जसरी चरालाई आफ्नै बनाउनलाई त्यो प्रक्रिया छ, चरो घरमै आउने पनि बनाउन सकिन्छ, सँगै गफ गर्ने पनि हुनसक्छ, खाना खाँदाखेरि सँगै आएर बस्ने पनि हुनसक्छ, बाहिर बिरुवामै बसेको भए पनि रत्याउनु पऱ्यो नि त। कुकुरलाई पनि खाना खान दिइराखे पछाडि भुसिया कुकुर पनि खाना खाने बेला आफ्नै घरमा आउँछ भने उनीहरूले ती व्यक्तिहरूलाई राज्य सत्ताको पहुँचमा ल्याउनु पर्ने थियो, त्यतातिरको प्रयत्न भएन। हामी शक्तिशाली भए पछाडि खगेन्द्र सुनार भए, थर्काएर भने पनि यसलाई काम लगाइहाल्छु नि होइन, त्यो भए। यो एउटा कुरो सबैभन्दा ठुलो कमजोरी यिनको रह्यो यहाँ। उक्त कमजोरी पश्चात यिनीहरूको के कमजोरी रह्यो भनेदेखि यिनीहरूसँग आफ्नो हैसियत के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा भएको भूराजनैतिक रूपमा त्यहाँका राजनैतिक नेतृत्वकर्ताहरूसँगको पहुँचमा कमी भयो। यी देश विदेश नघुमेका भन्न खोजे होइन मैले, रासोपामा देश विदेश घुमेका मान्छेहरू छन्, यिनीहरू विदेशमा गएर बसे, तर यिनीहरू के गर्न गए, विदेशमा बस्दाखेरि कमाउन गए, काम गरेर ज्याला लिने होइन, ज्यामीको रूपमा गए। यिनीहरूको नेतृत्वसँग कुरो रहेन, नगदसँग कुरो रह्यो। नगद भइसके पछाडि बुद्धि आयो भन्ठाने यिनीहरूले, त्यो पहुँच यिनीहरूसँग रहेन। साथीहरू नेक्ससहरू सबै के गरिदिँदाखेरि सहयोग गर्ने साथीहरू कि त कलेज पढ्दाखेरिका सँगैका साथी मित्रहरू हुन्छन्, आत्मीय मित्रहरू, कि भनेदेखि तपाईँको प्रवासमा बस्दाखेरि राजनैतिक पृष्ठभूमिका व्यक्तित्वहरू त्यहाँ रहन्छन्, उनीहरूको चिनजान हुन्छ। जस्तो नेपाली काङ्ग्रेसका बनारसमा बस्दाखेरि किशुनजीहरूसँग चन्द्रशेखरहरू यताउति यी सबैको व्यक्तिहरू चाहिँ यिनीहरू के रह्यो भनेदेखि स्पष्टसँग यिनीहरूको चाहिँ घुलमिल भयो, साथीभाइको नाता भयो, जिस्किने खाने खेल्ने सबै ठाउँ एकै ठाउँ भयो। यसो गरौँ न भने पछाडि ल त ल भन्ने मान्छेहरूसँग उनीहरूको सामिप्यता थियो। तर अहिलेका नयाँको त्यो सामिप्यता भएको छैन। उनीहरूको साथी नभएको होइनन्, सागर ढकालहरू विदेशमा गएर अक्सफोर्ड विद्यालयमै पढे, त्यहाँ साथी होलान्। स्वर्णिम वाग्लेको पनि अब त्यो जागिर खाएको छ, यताउति गरेको छ, त्यहाँ पनि त उसका आत्मीय साथीहरू होलान्। तर ती व्यक्तिहरू अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका राजनैतिक पहुँचका व्यक्तिहरू बनिसकेका छैनन्। भनेर के गर्नु यार, म पनि त्यस्तै हो, बरु तपाईँको नेपालमै मेरो पहुँच छ, किनभने तपाईँ अर्थमन्त्री हुनुभएको छ। नेपालमा चाहिँ बरु मेरो साथी अर्थमन्त्री भएको छ भने उसलाई चाहिँ स्वर्णिम अर्थमन्त्री भएकोमा मेरो नजिकको साथी छ भन्ने छ। तर स्वर्णिमलाई अन्तर्राष्ट्रिय रूपबाट यहाँ लिएर आउन सक्नेलाई त्यो राजनैतिक डिसिजन गराउने मान्छेहरूसँग मलाई चाहिँ छ जस्तो लागेन है। अहिलेको गतिविधि हेर्दा छैन, छैन भन्दा पनि हुन्छ होला, तर छैनै चाहिँ किन भनौँ, 100% नभनौँ, तर मलाई लागेन छैन होइन, भएको भए यो अवस्था हुँदैन। दोस्रो तपाईँको अन्य व्यक्तिहरू पनि विदेशमा उसमा पढिरहेका छन्, उनीहरूका समकक्ष साथीहरू अहिले उनीहरू नेतृत्व लेभलको डिसिजन मेकिङमा कोही पनि पुगेका छैनन्, उनीहरू सँगै छन्। मैले अघि स्वर्णिमको भने अरूको पनि हालत त्यही हो।
अब यो भइसके पछाडि अब यीमाथि हस्तक्षेप गर्नलाई, चौतर्फी घेराबन्दी गर्नलाई हरेक ठाउँमा तत्त ठाउँमा कसलाई के के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो, यिनीहरूलाई थाहा भएन। तर यिनीहरूसँग त्यो पहुँच बन्थ्यो, यिनीहरूले गलत गरे। गलत के गरे भने यी सम्पूर्ण व्यक्तिहरूलाई पहिल्यैदेखि मैले भने जस्तो पहिला सुनवाई त्यसपछि थुनवाई भन्ने अध्यादेश अस्ति लिएर आएर, अध्यादेश ल्याउँदाखेरि त्यो दिन त्यो चाहिँ अध्यादेश लिएर आएर सम्पूर्ण देशका भ्रष्टाचारजन्य अपराधमा जोडिएका, नाम मुछिएका, पत्रपत्रिकामा आएका, जनताले थाहा पाएका जति सबैलाई जनतामा यो व्यक्तिमाथि प्रश्न उठ्या छ, हामी यसलाई ठाडै भ्रष्टाचारी भनेर भन्न सक्दैनौँ। नियामक निकाय छ, निकाय सम्बन्धी कोठाघर सम्बन्धी र डिसिजन गर्ने ठाउँसम्ममा अख्तियार, अदालत, सिआइबी यिनीहरूका मातहतमा हामी छोडिदिन्छौँ। राज्य सत्ताले त्यसको फिडब्याक चाहिँ हामीलाई ल्याउनुहोस् है भनेर अदालतको प्रगति विवरण कति भयो कानुन मन्त्रालय मार्फत होइन, न्यायाधीशसँग कानुन मन्त्रीको त नेक्सस हुन्छ नि त, राज्यसँग जोडिया भयो नि त, त्यो लिएर आएर जनताको लागि दिने सार्वजनिक सुनवाईहरू राखिदिएर होइन सार्वजनिक जवाबदेहिताको मातहत गराइदिएको र 2-3 महिनामा गरिदिएको भएदेखि अहिले सबैसँग मुद्दा हुन्थ्यो, कोही जेल जाँदैन थियो, जेलमा गएर 10 दिन फर्किँदैन थियो, यानि कि जेल जान पर्ने अवस्था आउन सक्छ, जेल पनि त जान सकिन्छ नि त भन्ने यिनीहरूसँग डर हुन्थ्यो। जस्तो अहिले अदालतमा केस गयो नि नेपाली काङ्ग्रेसको, ढुक्क भइसकेको थियो गगन थापा, कतै अन्तर्राष्ट्रिय स्तरको त्यो भएर भोलि यद्यपि निर्वाचन आयोगलाई मात्रै दोषी करार गर्यो भने गगन थापालाई केही पनि लछारपाटो लाउन सक्दैनन् शेरबहादुरले होइन। शेरबहादुरलाई उही 29 गतेको निर्णय जस्तै, असार 29 जस्तै सरकारले शेरबहादुर देउवालाई सभापति बनाएर चुनावमा जानु भन्ने परमादेशै गर्यो भने त शेरबहादुर सभापति होला होइन। यो जनताले विश्वास गर्दैन, त्यतिसम्म आउँछ कि आउँदैन थाहा छैन, आउनु त्यसै गरी पर्छ, नत्र मिल्दैन होइन। अनि अब यो फैसला आउनुभन्दा अगाडि नै नेपाली काङ्ग्रेसको तपाईँको मुखमा छ अधिवेशन, गगन थापाहरूले कन्टिन्यू अधिवेशन गरेर लिएर गएर अधिवेशनको अपडेट गरिसक्यो भनेदेखि त्यसको औचित्य समाप्त भइहाल्छ र गगन थापालाई यसले केही पनि अप्ठ्यारो पर्दैन। र पनि गगन थापालाई अब 50% त यो ठाउँ रह्यो, 50% के रह्यो फेरि न भ्युताइहाल्ने हो कि र फेरि त्यो जाने हो कि गगन थापालाई साइड लाउने हो कि, म त्यो हाम्रो मोहनबहादुर बस्नेतले बोले जस्तो टेरावस्था भन्न छोडौँ, अब अदालतले चिटिक्ले दियो, अब त हटाउनै पर्ला मैले होइन भनेदेखि त्यो मान्छेकाले भनेअनुसार अब सभापति हो। हिजो बोल्नेहरूको देखिहाल्नुभयो तपाईँले, टिके सिकेहरू र पहुँच भएकाहरू एजेन्टहरू यिनीहरू त बुरुङ बुरुङ उफ्रिहाले हेर्नुहोस्। त्यो देखिए पछाडि यी व्यक्तिहरूबाट के हुन्थ्यो, सरकारले घेराबन्दीमा पार्दै लिएर गयो, गगन थापालाई अप्ठ्यारो पऱ्यो भने पछाडि त्यस्तै अप्ठ्यारो के हुन्थ्यो, यी सबै भ्रष्टहरूलाई सरकार पनि हाम्रो छैन, बिस्तारै तपाईँको अदालतमा पनि नयाँको बाहुल्यता बढ्दै बढ्दै जान्थ्यो। अनि सरकारमा भएको पनि स्थिर सरकार भए पछाडि उनीहरूको झुकाव सरकार भएपट्टि शक्तिपट्टि झुकाव हुँदै जान्थ्यो र तिनीहरूको कोअर्डिनेसन हुँदै हुँदै जाँदाखेरि उनीहरूलाई जति उनीहरूको मिलीभगत हुन्थ्यो त्यति डर हुन्थ्यो होइन। श्रीमतीको अर्कासँग रमझम हुने बित्तिकै घर झगडा पर्छ थाहा छँदैछ नि होइन भन्ने पछाडि बोलाइदिइरहेको छ, रिमझिम हुन थालिसके पछाडि ओहो उसलाई शङ्काको घेरा हुन थाल्थ्यो अनि ऊ आफू कमजोर हुँदै हुँदै जान्थ्यो हिजोको तत्त्व र यिनीहरूसँग राज्य सत्ताको प्राप्ति हुँदै हुँदै जान्थ्यो। यिनीहरूले नयाँ नियुक्तिहरू गर्दै जाँदाखेरि कोही रिटायर हुँदै जान्थे, कोही नयाँ शक्तिमा अर्को अर्को आउँदै जान्थ्यो, त्यो हुँदै जान्थ्यो। यसको लागि समय लाग्थ्यो, समय यिनीहरूले पर्याप्त पाउँथे। किन हुन्थे? अदालतमा मुद्दा हुन्थ्यो हजारौँको। नेपाली जनताले तिमीहरू राजसभा सरकारलाई कराउनु पाउँदैन थियो, किनभने पहिला सुनवाई त्यसपछि थुनवाई, गलत नगर्ने मान्छेलाई हामी जेल हाल्दैनौँ, कति मिठो सुनिन्थ्यो। गल्ती गर्नेलाई छोड्दैनौँ, त्यस कारणले हामीले सम्बन्धित निकायमा पठाइदियौँ, अझ कति राम्रो सुनिन्थ्यो। अनि अझै रवि लामिछानेले यदि पहिला सुनवाई त्यसपछि थुनवाई भएको भए मैले जेल बस्नु पर्दैन थियो, मैले त अनाहकमा 14 9 महिना 10 महिना जेल बस्नु पर्यो भने मेरै जस्तो अभिगत कुनै पनि नेपाली जनताको नहोस्, चाहे त्यो मेरो दुश्मनै किन नहोस्। हेर्नुहोस् त, सुन्दा कति राम्रो लाग्ने शब्द, यस्ता सुन्दा राम्रो लाग्ने शब्दले जनतालाई सरकारप्रति विश्वसनीयता बढाउँथ्यो। यिनीहरूले त्यो गर्नु पर्थ्यो, त्यो गरे पछाडि यो 4-5 वर्ष बित्दाखेरि तपाईँको देशको निर्माणका कार्यहरू त्यसलाई अलिकति तदारुकता दिँदाखेरि, जस्तो कुलमान आउने बित्तिकै होइन कन्स्ट्रक्सनमा बाटोघाटोहरूमा तपाईँको तत्काल बढाइ गरेर त्यसैलाई एक्टिभिटी गर्दै अबदेखि होइन 4 वर्ष 5 वर्षसम्म धुलोमा हिँड्या बोधराज न्यौपानेले होइन सरकार बनेको 9 महिनामा पुरै बाटो क्लिन र पिच चटक्क परेको देखिसके पछाडि ए गरेनन् भन्नै मिल्दैन थियो। थाहा छ बोधराजलाई, थाहा थिएन र कन्फर्म छ नि, यो सरकारको योजना पनि होइन, यो सरकारले गरे पनि होइन, पैसा यिनका पनि होइनन्, यिनले गोजीबाट हाल्या पनि होइन, सबै हो, थाहा छ। तर के भन्थ्यो, यही काम पहिलाकाले पनि घरको हाले होइन, तर पहिलाकाले हालेको पैसाले चाहिँ यिनीहरूले चाहिँ समय बढाउँदै लिएर गए, हामीलाई धुलो खुवाउँदै लिएर गए, भेरिएसन थपेर कमिसन खाँदै गए। तर यी केटाहरू नयाँ आएकाहरूले कमिसनतर्फ लागेनन्, बाटो बनाउनतिर लागे। बाटो बनाउन लागे पछाडि टाइममा काम भयो, टाइममा काम भएको हुनाले मैले धुलो खानु परेन, मलाई छिटो धुलो खाबाट मुक्त गराउने जो हो मेरो लागि आठपरिया त्यही हुन्थ्यो भने यो सरकार अगाडि त्यहाँबाट बढ्न पाउँथ्यो। देशको विकास बजेटहरू, विनियोजित बजेटहरू र कानुनी उसमा यिनी पुरानाकै स्वीकार र यही संविधान स्वीकार गए पछाडि तिनले छोडिदिएका कुरैले पुगिहाल्छ। किनभने मालपोतबाट उठेको रकमको 60% जुन मालपोतबाट उठ्छ त्यहीँको जहाँबाट उठ्छ तिनीहरू गएर डेभलप गर्ने हो, त्यही कर जाने हो। जनताले तिरेको करबाट भ्याटको हिसाब गरेर स्थानीय पालिकामा जाने हो, त्यही जनताले तिरेको पैसा हो। बारीको पाटो उसैको हो, बाटो ती बढो, भाउ ती बढो, रजिस्ट्रेसन गर्दाखेरि राजस्व त्यसैले बढी गरो, लाभ कर उसैले बढी तिरेको छ। उसकै लाभ कर मध्येको निश्चित रकम ग्यारेन्टी त्यही ठाउँमा त्यही पाटोको अगाडिको बाटोमा पिच गर्ने हो होइन। यो सिस्टम उनीहरूले तिनैले बनाइदिएका थिए, यसलाई प्रभावकारी रूपमा यिनीहरूले कार्यान्वयन गरिदिए भए पुग्थ्यो। यो गर्दाखेरि 2 देखि 3 वर्षमा तपाईँको विकास निर्माणका पूर्वाधार तयार भइसकेका, ट्र्याक खुलिसकेका, गिटी बालुवाको लागि बसिसकेको, नाली बनिसकेको, बाटो चौडा गर्ने ठाउँ गरिसकेको थियो, बाँकी काम थियो पिच हाल्ने। भने तपाईँको डिपिआर बनाउँदा कन्सेप्ट लिएर आएर डिपिआर बनाएर स्रोत व्यवस्थापन गरेर स्रोत व्यवस्थापनको भइसके पछाडि नागढुङ्गा सुरुङ मार्ग बन्न थाल्यो। अब सुरुङ मार्गको शिलान्यास गर्दा दिन होइन चौथी लाएर घुम्दै घुम्दै भूकम्प आएर के भएर होइन एमालेको अध्यक्ष माधव नेपालको हरिबिजोग भएर चुनाव हराइदिएर अनि अध्यक्ष हुने चान्स पाए पछाडि खड्गप्रसाद गिरीले प्रधानमन्त्री खाना गएको भोलिपल्ट लिएर गएर एउटा ढुङ्गा नाम लेखेर मैले गरेँ है प्वाल पार्न सुरु भनिदिए पछाडि प्वाल पार्ने सुरु गर्दाखेरिका स्रोतहरू केही पनि भएनन्, ओलीको नाम आयो। सुरुङ मार्गमा मैले देश प्रवेश गराइदिएँ, जनताले पत्याइदियो, त्यो दिन यिनलाई पनि आउँथ्यो भने यिनीहरूले यी कुराहरू शिलान्यास र अन्त्य के अब गर्दै लिएर जाँदाखेरिको मान्छेले देख्थ्यो क्या, देख्थ्यो। देखिसके पछाडि यिनीहरूलाई सहज हुन्थ्यो। यिनीहरूले त्यो दोस्रो गरेन। तेस्रो यिनीहरूले के गरे भनेदेखि यो जेनेरेसन ग्यापको कनेक्टिभिटीमा यो सरकार चुकेको जस्तो लाग्छ। यिनीहरू त्यहाँ यिनीहरूको त्यतापट्टि दिमाग गएको छैन। यिनीहरू त के भयो भनेदेखि यो तपाईँको मलाई नि त्यस्तो फुर्ती आइरहेको थियो होइन। म प्राविको स्कुलमा जागिर खानलाई मलाई काका बाले गाउँ जानु भनेर भन्नुभयो। म कलेज पढ्न पर्ने मान्छे, कलेज पढ्दा पढ्दै जान्न भन्ने थियो। मलाई जागिरको पैसा खाँचो थिएन बुवाले गर्दा होइन। मेरो काका बुवा अध्यक्ष हुनुहुन्थ्यो, गाविस अध्यक्ष। म गाउँमा बसेँ भनेदेखि सङ्गठनलाई सजिलो हुन्थ्यो, किनभने मलाई पार्टी सभापति बनाइसकेका थिए। अनि त्यो भए पछाडि म जागिर खान्न भनेर भन्दाखेरि बुवालाई गएर अहिले जागिर मैले ल्याउन सक्ने बेला नखाए कहिले खाने भनिदिए पछाडि घरबाट प्रेसर आयो, जागिर खानुपर्ने भयो। जागिर नखानका निम्ति अर्को थापियो, प्रह दिने भए खाने नत्र नखाने हुन्छ, जा गयो खायो होइन। अब हुन्छ जागिर खायो भने पछाडि अब जबरजस्ती लिएर गएर खान्न भन्दा भन्दै पनि खाइयो खाइयो चलायो। अब 2-4 वर्ष 10-15 वर्ष जति मास्टरको जागिर पनि भइयो। हेर्नुहोस्, ठाडो नियुक्ति मलाई त्यो पार्टीले पठाएरै सङ्गठनलाई सजिलो हुन्छ भनेरै पठाएको हो र गएकै हो। खाइयो पनि 10-11 वर्ष। अनि यदि तपाईँको यी कुराहरू सबै राज्य सत्ताले सरक्क लिएर गएर सरकारमा बस्ने मान्छेहरूले त्यो बौद्धिक जगतहरूसँग आफ्नो कनेक्टिभिटी निकालेर उनीहरूलाई सम्मान दिँदै सर फकाउँदै यताउति गर्दै बुढापाका फकाउन गाह्रो छैन नि त।
फलफुल र स्याउ केही लगिदिए पछाडि कसैले बोकेर लिएर गए पछाडि साउले ऋण दिन्छ भने बुद्धि भएको मान्छेहरूलाई तपाईँले अलिकति बुद्धिको सम्मान गर्दै पछाडि हजुरले त कति पढेर आउनुभयो भनिदिए पछाडि मक्ख पर्थ्यो, जाने जति जम्मै उगल्थ्यो, सबै के टिपेर लिन पाइन्थ्यो। अनि त्यो टिपिसके पछाडि त्यो सहयोग पनि लिन पाइन्थ्यो, त्यो बुद्धि पनि टिप्न पाइन्थ्यो। काम आफ्नो, नाम आफ्नो, बुद्धि अर्काको। किन नगरेको सरकारले? यो गर्न सरकार तयार भएन। त्यसकारण सरकार अहिले चुक्यो। किनभने यिनीहरूले पूर्व जस्तो सेनाका सेनाधिपतिहरू, भारतीय सेनाधिपतिहरूसँगको सम्पर्क हुन्छ हेर्नुहोस्, राजदूतहरू डिप्लोमेटहरू गएको ठाउँमा त्यहाँका डिप्लोमेट स्तरीय विभिन्न प्रोग्रामहरूमा उहाँहरूको भेटघाट भएको हुन्छ, उहाँहरूसँग चिनजानको कुरोहरू रहन्छ, उहाँहरूको त्यो चिनजानले होइन रेगुलर भेटघाट भइरहेको हुन्छ। यहीँ पनि त हुन्छ नि, हामीले बालेन रवि भन्दा पनि रविसँगको होइन त्यति नजिक मेरो साम्यता नहोला, तर केही सभासदहरू जति छन् रासोपामा ती व्यक्तिहरू हिजो माइती गर्दै मण्डलादेखि लिएर गएर भेटिएका जम्मैहरू छन्, ती व्यक्तिहरूसँग त बाटामा देख्ने बित्तिकै दुवैले दुवैलाई चिने हुन्छ। यसो गर्दा कसो होला? हितकारी काम छ भनेदेखि आहा दाइ तपाईँले कति राम्रो, दुवैको सौहार्दपूर्ण वातावरण बन्छ। र त्यस्ता सौहार्दपूर्ण वातावरणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपबाट पनि यिनीहरूलाई भूराजनैतिक चलखेलमा पनि ब्यालेन्समा बस्न सजिलो हुन्थ्यो होइन। यी डिप्लोमेटहरूकोसँगको उनीहरूले त्यो लिनु पर्थ्यो। त्यो सिक्दै गर्दा उनीहरूले यसो यसो गर्ने यसो गर्ने भनिदिँदाखेरि जसरी यसरी यसरी यो फर्मुला लगाएर यो हिसाबको रिजल्ट यो आउँछ भनिदिने गुरु भएको हुनाले हिसाब मिलेर नम्बर आएको होइन। त्यसै गरी नम्बर नै आउँथ्यो, पास पनि भएको हो, सर्टिफिकेट नै आयो भने त्यो पनि सबै कुराहरू आउँथ्यो। यसमा नितान्त रूपमा सरकार कमजोर देखियो, यसमा छिटै अहङ्कार आयो। हामीले त्यतिखेरै भनेको थियौँ तिम्रो अहङ्कार पस्छ है यसमा, तिमीहरूसँग बुद्धि कम भोट ज्यादा भयो। यो पार्टी त तपाईँको रासोपा जोगिन र रासोपा देशको लागि उपयुक्त र राम्रो पार्टी हुनलाई यो पार्टी अहिले दोस्रा हुनुपर्थ्यो। त्यो भएको भए यो पार्टीले देश बनाउने भविष्य यति सुरक्षित हुन्थ्यो नि। यसको safe landing second position, safe landing second position चाहिन्छ। मेरो कन्सेप्ट त्यो थियो। हेर्नुहोस्, मेरो चाहना, मैले चाहेर त हुँदैन, जनताले भोट हाल्नुपर्छ, भोट हाल्ने खर्कै लगिदिइहालेँ। यो किन मैले भनिरहेको थिएँ भनेदेखि नयाँ, पूर्ण रूपले नयाँ थिए, 5 वर्षभित्र उनीहरू विपक्षमा बसिसके पछाडि यति म्याच्योर्डनेस आउँथ्यो कि उनीहरूलाई हरेक प्रश्नहरू प्रश्न गर्नुपर्ने अवस्था रहन्थ्यो, जिम्मेवारी हुँदैन थियो, प्रश्नमा उनीहरू खारिँदै जान्थे। प्रश्नमा खारिँदै जाँदाखेरि उनीहरू प्रश्न उठाउँदै जान्थे सरकारलाई। प्रश्न उठाइसके पछाडि समाधानको उपाय पनि तिनीहरूसँग सँगसँगै सँगसँगै डेभलप हुँदै जान्थ्यो। त्यो डेभलप हुँदै गइसके पछाडि तपाईँको के हुन्थ्यो भने यो उनीहरू म्याच्योर्डनेस हुँदै जान्थे। तपाईँ एकचोटि विचार गरेर हेर्नुहोस् त, हिजोका 21 जना र अहिले छिरेका 183 जनामा 160 जना मध्ये हिजोका 21 जनासँग बराबर हुने बरु 20-25 जना नयाँ त आए होलान्, तर ती 120-21 जना मान्छेहरू भनेको टप 40मा परे परे, टप 50मा परे भनौँ न, टप 50मा उनीहरू पर्छन्। टप 50 बाहिर कोही पनि गएन। हिजोको 21 मध्ये अब दुई तिनजनालाई छोडिछन्, 15-16 जना कति बाँकी छन्। ती 15-16 जना मान्छेहरू तपाईँको हिजोको भन्दा सेकेन्ड ब्याच, कलेज पढ्दाखेरिको फर्स्ट ब्याचमा आउने मान्छेहरूलाई अनौठो लाग्छ, सेकेन्ड ब्याचमा आउने मान्छेले फर्स्ट ब्याचलाई पेलिहाल्छ भने उनीहरू सेकेन्ड ब्याची हुन्थे। सेकेन्ड ब्याची भए पछाडि उनीहरूका म्याच्योर्डनेस आउँथ्यो। अब यो परिकल्पना गर्ने कुरो होइन, यो जनताले दिने कुरो हो, उनीहरूले लिएर गइसके। अब त्यो भइसके पछाडि अनाधिकृत रूपबाट एउटा क्लास फर्केर अर्कोमा जानुपर्छ भने ओभरटाइम लिनै पर्छ, ताकि अघिल्लो क्लासका तपाईँको न्यूनतम ज्ञानहरू उसले पछिल्लो क्लासको, जस्तो 7बाट 9मा जाने मान्छेले 8 क्लासको न्यूनतम ज्ञान चाहिँ हासिल गर्नै पर्छ, नत्र 9मा गए पछाडि 7मा फर्किन सक्ने क्षमता भएको मान्छे 9मा पास हुन पनि गाह्रो हुन सक्ने अवस्था हुनसक्छ। त्यसकारण 8को आधारभूत ज्ञानहरूलाई उसले 9को सँगसँगै जोडेर लिइदियो भने उसलाई 10मा जानलाई फरक पर्दैन। पनि त्यस्तै अवस्थामा यिनीहरूलाई सहज हुन्थ्यो। तर जनताले दिए, यिनीहरूले त्यसको अध्ययन गर्नु पर्थ्यो फर्केर गए पछाडि, किनभने यिनीहरू त एकैचोटि पहिलो भयो चौथोबाट फर्स्ट भयो, यिनीहरू फर्स्ट भइसके पछाडि सेकेन्ड र थर्ड स्टेपमा भएका गर्नुपर्ने क्रियाकलापहरू यिनीहरूले त्यसलाई आधारभूत सिद्धान्तहरूको तालिम मार्फत पुरा गर्नु पर्थ्यो। त्यो गरेनन्, आफै जान्ने भए। यी पुरै देश यिनीहरू आफूले चलाए पछाडि राम्रोदेखि सिवाय म नराम्रो त गर्दै गर्दिनँ भन्ने खाले भए होइन।
तपाईँको देखिएको हरकत घामट घमण्ड हरकत साम्पाङमा, नदेखिएको हरकत साम्पाङहरू रासोपामा। यो नै आजको विडम्बना हो र यो अवस्था आउनु हो। र यही पाराले गयो भनेदेखि अब सुनिन्छ अर्को कुरो कति पनि छ भनेदेखि अब धेरै लामो म गर्दैन होइन। अब रवि लामिछाने रासोपाले गगन थापालाई चाहिँ सघाउन चाहिँ सहयोग गरे भन्ने कुरा बजारमा यत्रतत्र हल्ला छ। यद्यपि रवि र बालेनले सहयोग गरे या गरेनन् त्यो छोडिदिनुहोस्, तर गगनको क्रेज अहिले रवि र बालेनको भन्दा माथि गयो। ताकि रवि लामिछानेले गगन थापालाई सक्नका निम्ति शेरबहादुर जस्तोलाई स्वीकार्यो भन्नेपछि यो सन्देश भने गगनको हाइट कति? त गगनको मान्छे भनिदिन्छन् मलाई, मैले तुलना गरेर भन्दैछु, गगनको मान्छे हुनु छैन मलाई, हुने नि त्यही हो। हिजो रवि लामिछानेलाई नि यही भने हो, रविलाई चाहिँ तिमीहरू जेल जाएको नै, तिमीहरूको मान्छे 10 लाखमा, रवि लामिछानेलाई करोडमा जेल होइन। अब पख तिमीहरूलाई के गर्छन् जनताले गर्छन्, पख न पख गरे देखिहाल्नु भयो। भोलि रवि र बालेनले गगनलाई त्यो गर्छ भनेदेखि जनताले के गर्छ, त्यहीँ हाल्छ। नेपाली जनता जहिले पनि भिक्टिम भएको व्यक्तिको पक्षमा जान्छ, भिक्टिम जो हुन्छ त्यसको पक्षमा जान्छ। सरकारले माओवादीका 12,000 मान्छे मारे पछाडि, सरकारले बढी मारो भने पछाडि माओवादीलाई 64मा भोट ठोक्या हो। रवि लामिछानेलाई जेल जाएको, जेन्जीका भाइ बहिनीलाई मार्यो, हाल्दै भोट, न रुख न सूर्य, चलो भाइ घन्टीमा भोट, सब घन्टीमा भोट हाले, हाल्यो जनताले। किनभने रविमाथिको भिक्टिम देखियो तिनीहरूले, जनताले अन्याय भयो भन्ने देख्यो नि त। अनि त्यसपछि गएर तपाईँको हिजो बिपीलाई कृष्णप्रसाद कोइरालालाई 4 पार्टी मोडेर लिएर गए पछाडि 16 सालमा बिपीकै परिवार, त्यही कृष्णप्रसाद कोइरालाको परिवारमै, त्यही परिवारको नेतृत्वमा तपाईँको देश गयो। र प्रजातन्त्र आउने बित्तिकै बिपीका जेठा छोरा मातृका मोहन शमशेर पछाडि अनि निर्वाचित हुँदाखेरि नेपाली जनताले 2/3 बहुमतसहित बिपी कोइराला पञ्चायतलाई फाल्ने पछाडि पञ्चायतले दुःख दिएका काङ्ग्रेस एमाले तिनीहरूलाई हो सत्तामा पुऱ्याएको, पञ्चहरूलाई सरकारले घटाए। हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली, सबै पञ्च, पञ्चायत नै मेरो हातका औँला भइदिनाले जम्मै त्यो भोट थिएन, त्यो पछि परिवर्तन भयो। अहिले त्यसै गरी परिवर्तन भयो। त्यसकारण यो शब्दले गगन थापालाई हाइट उचालेको छ। अब गगनलाई यस्तै पर्दै गयो भनेदेखि जसरी रविलाई एउटा पार्टी खोलेर 6 महिना सरकार बनाउनलाई पुऱ्याइदिए, नेपाली जनता बानी त्यही हो। अब कुन चाहिँ चित्त बुझ्छ त्यसलाई ग्वातै कुदाइदिन्छन्। कुन दिन बोधराज नेउपानेले पार्टी खोल्न थाले अरे त्यो पार्टीमा हामी जाने भन्ने हो भने पनि यो अचम्म नमाने हुन्छ। ठोकिहाल्यो भोट भने पनि अप्ठ्यारो मान्नु पर्दैन। हेर्नुहोस् त्यो के भयो भन्नै पर्दैन, भइदिन्छ, बदला बदलै आउँदैन नि त हो नि। रवि लामिछानेले समाचार आफूले थोरै लेखेर पढाए हो र अर्काले लेखिदिए समाचार पढाए होइन। जनताले देख्यो के टेलिभिजनमा रवि लामिछाने बोल्या के देश र जनताको बारेमा, ठोक सबैले सम्झे रवि नै ठुलो। सुकुम्बासी बस्तीमा होइन, सुकुम्बासीहरू आन्दोलनमा ल्याउने बेला एउटा नेता ठेकेदार त खोज्नु पर्यो, ठेकेदारलाई पैसा दिएर पठाइदियो। सुकुम्बासीको नेता उही, किनभने पैसा दिने भए पछाडि जब मैले नमस्कार उसैलाई गरेँ, नमस्कार गरेपछि बाउ बढ्यो, बाउ बढेपछि नेता भयो। यो यथार्थ त्यो हो। यसमा चुक्नु हुँदैन थियो। सरकार अझै पनि समय छ, संयमित हुनु पर्यो। सरकारले अब बाटो के लिनु पर्यो भनेदेखि अर्काको दोष होइन, त्यो हिजोका व्यथितिहरू, कानुनी रूपका कमजोरीहरू, जस्तो ब्ल्याक लिस्टमा भएका मान्छेहरूलाई आफूप्रति आकर्षण गर्नलाई ब्ल्याक लिस्टमा अर्काको पैसा नडुबोस्, पैसा खाएर भाग्ने मान्छेलाई जोगाउनुहोस् भन्दैन मैले, तर पैसा खाएको मान्छेलाई तिर्न सक्ने वातावरण हुनुहोस्, यो त गर्न सकिन्छ नि त। नगरे त एउटाले खाइदियो अर्को सिद्धियो। थाहा छ होला नि तपाईँले, श्रीमानले श्रीमती काटो, बालबच्चाहरू दुईवटा थिए, श्रीमान गएर जेल बस्यो, बच्चाहरूको हालत के हुन्छ? रञ्जनले श्रीमती लिएर गएर डढाएर फालिदियो, रञ्जनलाई लिएर गएर जेल हालिदिए, लाटा रञ्जनका छोराछोरीले दुःख पायो भनेर चोलेन्द्र शमशेरले चित्तमा लाएर छोडिदिए, फेरि दोहोरेर जेल गयो। भिन्नै कुरो त्यो। हेर्नुहोस्, यो भइसके पछाडि दुइटै क्षति हुन्छ। एउटा ऋण दिनेले कमाउनु पाउँदैन, कमाउनु नपाए पछाडि साहुले, ऋणीले नकमाए पछाडि साहुले पाउँछ चाहिँ के?
हामी ऋण खाए पछाडि तैँले तिर्नै पर्छ भन्छौँ। तैँले ऋण खाने मान्छेले कमाएर तिर्ने हो, ऋण खाने मान्छेले घरमा राखेर नतिरे होइन। यिनीहरूलाई उचित सम्बोधन गरेर साउको बचत हुने, भोलिको व्यवहार चल्ने, अप्ठ्यारोमा नपर्ने, यस्ता विभिन्न अब मोडालिटी अहिलेको त टेक्नोलोजी छ, दुनियाँ छ, यो जम्मै गर्नु पर्थ्यो भने यी कुराहरू गर्दै लिएर जाऊ। सहकारीका बचतकर्ताहरूलाई कसरी फिर्ता हुने त्यसको विश्वसनीयता आधार बनाऊ। सरकारबाट आश गर्ने ठाउँहरू रोजगारी अभिवृद्धि हुने कसरी हुन्, अभिवृद्धि हुने प्रोग्राम आउनु पऱ्यो नि। अभिवृद्धि गर्ने 5 लाख रोजगार 20 लाखलाई दिन्छु म अहिले, 4 खरब रुपियाँ पैसा छुट्याइदेऊ त अहिले बनाऊ त। अब जनता आवास बैङ्कको लागि यो साल 1 लाख घरको लागि तयार गरौँ। 1 लाख घर बनाउनलाई एउटा ठेकेदारले 10वटा घरको भन्दा बढी ठेक्का नदिने भने 10,000 ठेकेदार चाहिन्छ। एउटा ठेकेदारसँग कम्तीमा पनि 20 जनाका कामदार चाहिन्छ। 10,000 इन्टु 20,000 गुणान गर्नुहोस्, 1 2 1 2 4 4वटा कतिवटा शून्य हुन्छ त्यहाँ? 10,000मा 4वटा, 20 जनामा एउटा, 5वटा शून्य, 2लाई 5वटा शून्य दिनुहोस्। 10,000 भनेको 4वटा शून्य, अनि एकजनालाई 20 जना हुँदाखेरि 2लाई 5वटा शून्य, 2 लाख। त उनीहरू स्थायी चाहिन्छ, स्थायी त्यति मान्छे चाहियो रोजगारी। अब तपाईँको यसले 5 लाख 10 लाख मान्छेहरूलाई रोजगारी बनाउँछ। अर्थात् एउटा घर बनाउनलाई 20 जना मान्छे, 15 जना मात्रै, 10 जना मान्छे राख्नुहोस् ल, धेर पनि नराख्नु। 10 जना मान्छेलाई 365 दिनै पुरै वर्षभरि नै नखटिकन 10 जना नभइकन 10 जना मान्छेले 365 दिन नभइकन एउटा घर पूर्ण रूपले सम्पन्न गर्न सक्दैन। 8 कोठे घर भनेपछि 1 लाख घर बनाउने बित्तिकै 10 लाख रोजगारी त्यहीँ भयो त। त्यो 10 लाख रोजगारी हुँदाखेरि अब त्यहाँ तिनलाई चिया बेच्ने, तिनलाई दाना बेच्ने, तिनलाई खाना बेच्ने, तिनलाई घुमाउन लिएर जाने, तिनले होइन सेवा सुविधा त्यहाँ चाहियो नि त्यो मान्छेहरूलाई, गोजीमा पैसा भएको मान्छेहरूलाई सेवा दिने, स्वरोजगारहरू कति निक्लेर अर्को फेरि त्यसमा यतापट्टि व्यक्तिले घर पाउँदै जाने, यो कार्यक्रम छ। 2-3 खरब रुपियाँ पैसा विनियोजित गर। हरेक युवाहरूसँग सबै कुराको ज्ञान छ, अपर्च्युनिटी छ, उत्पादन हुने ठाउँ छ, त्यो उत्पादित वस्तुको बजार पनि छ, तर उत्पादन गर्नलाई उनीहरूसँग पुँजी छैन। पैसा भइदिएको भए म यो काम गरेर यति पैसा चाहिँ कमाउँथेँ भन्ने कुरामा धेरैजनालाई थाहा छ कि म पुँजी अभावका कारणले काम गर्न सकिनँ, अब लगानी गर्ने वातावरण भएन भनेर ऊ विदेशी रहेछ। भने त्यो पुँजी भइसके पछाडि त उसैले क्रिएसन गर्छ। 3 खरब रुपियाँ पैसा मार्केट पठाउनुहोस्, आम पब्लिकको ऋण हो त्यो, बजेट खर्च होइन। बजेट नडुब्ने उपायहरू छ नि त, इन्सुरेन्स छ, प्रोभिजन फर ब्याड डेब्ट छ, सिङ्गल एकाउन्ट सिस्टम बनाउनु पर्ने छ, व्यक्ति आफैमा इमान्दार छ, त्यसपछि कानुनी आधार छ, कानुनी रूपमा पनि तर असुली गर्ने आधार छ। यस्ता 4-5वटा प्रोपोगन्डाहरूलाई यसलाई सफ्ट तरिकाले लगाउने भनेदेखि आम जनता उत्पादनमा जोडिन्छ। ऊ आफ्नो लागि कमाउने हो, राज्यको लागि होइन, उसले आफ्नो लागि कमाउने हो, उसलाई आफ्नो लागि कमाउने वातावरण बनाइदिनुहोस्। यो गर्ने बित्तिकै तपाईँको अरू 2-3 लाख मान्छे रोजगार हुन्छ बजारमा। यस्तो गर्ने बित्तिकै तपाईँको रोजगारी मान्छे पाउन गाह्रो हुन्छ। त्यत्तिकै विश्व बजारमा गतिला देशहरूले विदेशबाट पिआर र टिआर जम्मै दिएर हायर गरेर मान्छे लाँदैन थियो भने त्यो मान्छे हामीलाई चाहिन्छ। यी कुराहरूमा ध्यान दिएन सरकारले। यसलाई अब सरकारले यी कुराहरू सुन्छ, उचित छ र गर्न सकिन्छ भन्ने लाग्छ भनेदेखि मेरो आग्रह यी कुराहरू उसले गरोस्। यति भन्दै तपाईँहरू समक्षबाट बिदा हुन्छु। हस्त नमस्कार।